जलवायु परिवर्तनले महिलाहरूको दैनिक जिन्दगीमा पनि एकदमै ठुलो चाहिँ असर पार्दै आएको छ।
अहिले घरबारविहीन हुने कुरादेखि लिएर विस्थापित हुने, असुरक्षाको कुरादेखि लगेर महिनावारी हुँदा चाहिँ सुरक्षित रूपमा उहाँहरूले स्याहार नपाउने कुरा, सुत्केरी हुँदा स्याहार नपाउने कुरा, यो बाँझोपनको कुरा, यी यावत समस्याहरू चाहिँ महिलाले भोगिराख्नु परेको स्थिति छ।
धेरै बाँझोपनको कुरा आउँछ ठाउँ ठाउँमा, अब क्यान्सरको पनि शिकार हुन्छ, क्यान्सर पनि हुन्छ। यो सबै हेर्दाखेरि महिलामा परेको क्लाइमेट चेन्जले गर्दा आफ्नो त शरीरमा हुन्छ हुन्छ, मानसिक पनि त्यति नै समस्या हुन्छ।
महिलाहरूको जीवनमा यो जलवायु परिवर्तनले बहुआयामिक असर पारेको छ, तर त्यसलाई सम्बोधन गर्नका लागि हाम्रो राज्यसँग, हाम्रो प्रणालीसँग ती संरचनाहरू तयार छैनन्।
जलवायु परिवर्तनको कारक त फेरि नेपाल होइन नि, नेपालमा यसको दोष छैन। यो पाटोमा नेपालले सहयोग पाइरहेको अवस्था छ कि छैन?
अहिले पनि नेपालमा जलवायु परिवर्तनलाई हाम्रो आफ्नै समस्या हो, अब यसलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने भन्दा पनि यो अरूले सिर्जित गरिदिएको समस्या हो, अरूले पैसा दिएपछि समाधान गरौँला भन्ने जस्तो मानसिकता हाम्रो नीतिहरूमा, हाम्रो व्यवहारहरूमा देखिन्छ।
जलवायु वित्तको वितरण अब महिलाहरूमा कसरी पुर्याउने?
महिलालाई छुट्टै योजना लाएर, प्रभावकारी योजना ल्याएर जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने भने त्यतातिर लागेको जस्तो देखिएन।
हामीले त्यसलाई जे जे चाहिएको त्यही अनुसारको बजेट खर्च गर्ने गरी हामीले नीति बनाउन पनि सकेका छैनौँ। नीति बनाएको छौँ भने पनि त्यसको कार्यान्वयनको हामीसँग असाध्यै कमजोर पक्ष छ।